हेलो एभ्रिवान, नमस्ते जोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। आज पनि मैले नयाँ भिडियोको सुरुवात गरिरहेको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ। मन परेमा मेरो भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा चाहिँ जोडिन सक्नुहुन्छ। अनि साथीहरूकोतिर तिहार कतिको लागिरहेको छ? हाम्रोतिर चाहिँ अब बिस्तारै बिस्तारै तिहार चाहिँ लाग्दैछ है। मानिसहरूको चहल पहल हुँदैछ बजारतिर भनौँ या गाउँघरमा भनौँ होइन। अनि त्यही हो, पटाकाहरूको आवाजहरू आउन थालिसकेको छ अनि चिसो चिसो मौसम पनि भइसकेको छ। सो अब चाहिँ वास्तवमै तिहार छठले चाहिँ छोएको जस्तो चाहिँ फिल भइरहेको छ। अनि हजुरहरू सम्पूर्ण मेरो युट्युबको फ्यामिलीलाई चाहिँ आउँदै गरेको चाड तिहार र छठ पर्वको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु यही भिडियो मार्फत। अनि त्यही हो साथीहरू, मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेँ। अब हेर्दै जाने होला हाम्रो भिडियो के कस्तो बन्छ। रेडी भएको साथीहरू है, हुन त बिहानको समय हो, तर पनि अब यस्तो के दिउँसो चाहिँ घाम लाग्यो भने अलिक गर्मी गर्मी नै हुन्छ। अनि तर साँझदेखि भोलिपल्ट बिहानसम्म, राति र बिहान चाहिँ एकदम चिसो चिसो ठन्डा ठन्डा मौसम हुन्छ कि यतातिर। पातलो ब्ल्याङ्केट ओढ्न पर्ने बेला चाहिँ आइसकेको छ। अनि त्यो हो साथीहरू, म चाहिँ अहिले म र आमा चाहिँ बजार जान लागेको है, जीतपुर बजार। अनि जीतपुर बजार चाहिँ अहिले एकदम यो तिहारले छठ पर्वले गरेर एकदम धेरै भिड छ अरे भन्ने सुनेको कारणले चाहिँ हामी अहिले घडीमा चाहिँ 9:30 भयो। अनि बिहान गएर छिटै गएर छिटै आउने भन्ने हिसाबले चाहिँ जानु लागेको। त्यही हो, आमाको चाहिँ अब झिलिमिली बत्तीहरू किन्न छ है, अनि मेरो चाहिँ यसो खात्रा खुत्रुक सामानहरू किन्न छ। त्यही हो, अब हामी नातिनी बजै चाहिँ के अरे जीतपुर बजार घुम्न जान लागेको, घुम्न भन्दा नि सामानहरू किन्न जान लागेको। अनि अब कतिको भिडभाड छ है, अब मिलेसम्म यसो अलिअलि भिडियोहरू खिच्ने प्रयास चाहिँ गर्नेछु। सो हेर्दै गर्नुहोला। निस्केको साथीहरू, मैले चाहिँ यहाँ एउटा यो बोकेको छु, किनभने छाता कता छ कता छ थाहा छैन मलाई। अनि अब यसो घाम परिहाल्यो भने यसरी यो टाउकोमा राख्न हुन्छ। सो हेर्दै गर्नुहोला। हामी चाहिँ अब यहाँबाट चोकसम्म जानुपर्छ। चोकसम्म चाहिँ अब चोकबाट चाहिँ गाडी पाउँछ नि त। अनि अब यहाँबाट चोकसम्म जानलाई अब कि हिँड्न पर्यो कि त हामीले त्यो सधैँ युज गर्ने मयुरी चाहिँ बोलाउनु पर्यो होइन। आमा हिँड्दै जाने हो? आमा हिँड्दै जाने कि मयुरी बोलाएर जाने? हिँड्दै जाने कि मयुरी बोलाएर जाने?
बोलाउनु भनेको थियो, तैँले के ओढेको थियो?
सल ओरेको छाता कता छ कता छ, अब फेरि घाम होला घाम होला भनेर।
ए मैले छाता त ल्याएन। छाता
छ आमाको छाता छ?
यति लामो छ
ए त्यो लामो वाला भो, लामो त अहिले फेरि ऊ हुन्छ के, छोड्ने भन्दा नि बोक्न झ्याउ हुन्छ भो, छोडिदिनु।
छाता, उहाँ बजारमा फेरि छोड्छ, त्यही भएर नबोकेको।
झोलाहरू बोक्नु पर्दैन आमा?
झोला छ यहाँ तैँले दिएको यहाँ सानो
खै यहाँ हालिदिन्छु, दिनु। ए पैसा नि त
मैले त म बोकेको खालि मैले ब्याग यत्रो ब्याग त छ, यत्रो ब्याग
ल, आमाको चाहिँ यहाँ पैसा नि यहाँ छ अरे। के के किन्ने आमा?
यत्रो ब्याग त छ, बोक्नै मन लाग्दैन लाग्छ। मान्छेहरूको त्यो टिभीमा यसो झुन्डाएर खोसेर लगाएर
ए चोरहरूले त्यसरी फुत्त खोसेर लान्छ भनेर आमालाई ब्याग बोक्न मन लाग्दैन अरे। मम्मीले चाहिँ यहाँ मयुरी बोलाइदिँदै हुनुहुन्छ। यहाँबाट चोकसम्म मात्र जाने हो मयुरीमा? चोकसम्म मात्र जाने हो?
त्यही भनेको माने त सिमरामा छ अरे।
छोडिदिनु, हामी हिँड्दै जान्छु। अब त्यो कुर्न लाग्यो भने त कहिले हो त, जहाँ भेटिन्छ त्यही चढ्छु।
हावाले टुप्प भनेर
आमा हिँड्दै जाऊँ है, ऊ कता सिमरातिर छ अरे क्या त्यो मयुरी कुरिन्जेलमा त हामी वहाँ पुगिसक्छौँ।
आएन, पुग्छ।
बाटोमा जता भेटिन्छ त्यतै उयो गरौँ ल।
त्यही त, अब छाता चाहिँ झ्याउ हुन्छ भनेर नबोकेन।
आमा र म त सेम सेम भयो त आमा, सेम सेम टाउकोमा के।
होस्
के ल्याइदिनु मम्मीलाई? ललिपप पापा ल्याइदिनु।
पातल भएपछि त अनि फेरि नातिनी बजेले नै ओढ्नी छोडेर हिँड्न लाग्यो।
म त छोड्दिनँ, अब आमाले छोडे मात्र, म त बिर्सिन्न। बाबु कता छ? यता खै कता छ? ए हो, फेरि हामी गएको देखेर फेरि पछि लाग्ला भनेर। झन्डै बच्चासँग झ्वासो परेको यहाँ पछि लाग्छ भनेर बुवालाई डुलाउनु लगाएको। चल्ला बोकेर हिँड्नु हो त।
किनेर ल्याएको।
यो बाटो गयो बाजे नाति चाहिँ यो बाटो गयो भनेको क्या।
यो बाटो पठाइदिएन, हामी यता जान्छौँ।
मयुरीहरू चाहिँ सबै प्याक छ अरे, कोही सिमरा कोही जितपुर, तिहारले गरेर। त्यही भएर हामी चाहिँ अब चोकसम्म हिँड्दै जानु लागेको। चोकसम्म म हिँड्दै गयो भने त्यहाँबाट चाहिँ गाडी पाउँछ जति पनि।
अनि कतै काम पनि जाँदाखेरि मात्रै भयो अरे। यहाँ अब जाँदैन
अहिले त झन् छठ पनि भयो नि त आमा।
सामान किनै भ्याएको छैन। अनि यत्तिकै भिड छ अरे त्यो दोकानमा। अनि म
कुन दोकानमा जाने हामी? त्यो उसकोमा, राकेशकोमा? अहिले पनि त्यही राकेशकोबाट लिने हो?
राखेको
अहिले पनि त्यही राकेशकोबाट लिने हो? कस्तो राम्रो निलो देखेको। हजुर
पहिलेकै लाएर गयो घडी
घडी आमा?
गाडी लगाएको मैले पनि
जुन भेट्यो त्यो लगाइदिएको, अर्को अस्ति लगाएर ब्यागतिर कता हालेर राखेको। लस्करै आयो क्या गाडी। यो दुधौरातिर जाम परेको थियो होला, त्यही भएर सब गाडीहरू लस्करै लाइन लागेर आएछ क्या। जाम कता जाम पऱ्यो छुट्यो जस्तो छ।
गाडी रोकेर बस्या होला अरू ठाउँमा चाहिँ बोकेर
के के किन्ने आमा? आमा के के किन्ने हो?
त्यही सम्झिने त तेलहरू
झिलिमिली बत्ती, तेल।
नुन पनि दुई प्याकेट पाउँछ पनि मलाई।
आउने यताबाट।
यहाँ त
हजुर
त्यो पार्टीलाई 35
हो। यो चाहिँ हाम्रो पथलैया चोक। यो साइड चाहिँ वीरगञ्ज जाने, यो साइड चाहिँ पूर्व जाने। हामी आएको साइड चाहिँ पूर्व जाने, इटरी, धरान, सर्लाही, रौतहट। अनि ऊ त्यो बस रोकेकोबाट उता चाहिँ काठमाडौँ, हेटौडा, नारायणघाट, पोखरा जाने।
यो त जानु
हजुर आमा,
यो तल जान्छ यो यही हो।
उयो अगाडिकोमा जाने होला नि, अगाडि लाइन लागेकोमा जाने होला नि।
त्यही त अगाडि जान्छ होला, यो त पछाडि लाइनै पर्छ, यसमा कति सजिलो हुन्छ।
ल हामी चाहिँ गाडी चढेको।
मयुरीहरूमा त जानु गाह्रो,
यो मयुरीहरू चाहिँ जितपुरसम्म जाँदैन आमा?
जान त जान्छ।
हो, सिमरासम्म जान्छ। ए
500मा लगेर गएर ओहो उनीहरू
ऊ होला नि त आमा, कुर्ने पनि होला नि त गएर, अब सामानहरू किनिन्जेल उसले कुरेर बस्ने होला।
यही होला।
ल हामी चाहिँ गाडी चढेको, गाडी चाहिँ पुरै खाली छ, 5 मिनट रोक्छ अनि हिँड्छ भनेछ। हिँडेन भने हामीले चलाउनु पर्ला नि आमा है। म चलाउँछु, तपाईँ आउनु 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 वीरगञ्ज, जीतपुर वीरगञ्ज भन्नु। नातिनी बजे अनि कुदाएर जाने।
आयो पालालाई
बजार बल्ल खुल्दै रहेछ आमा, जीतपुर बजार। अहिले चाहिँ बिहानको समय भएर खासै खुले छैन।
आमा यस्तो लिने,
होइन, राम्रो छैन त्यो।
अन्डा पकाउने,
अन्त होइन बा, राम्रो छैन हो, राम्रो। अर्को ल्याउन, ऊ भित्र होला त। राम्रो खाले
सूर्यमुखी, सनफ्लावर ऊ यहीँ छ, ऊ फुलवाला,
यो वाला हो, यो राम्रो छैन। अर्को यो सानो सानो फुलवाला छ। खुल्ला भए खुल्ला देऊ न।
प्याकेट प्याकेट छ। लङ, सुकमेल, गरम मसला, जिरा अनि
भइसक्यो, त्यति त भयो। अब
चामल दालहरू।
सिन्कावाला, सिङ्गौलीको सिन्कावाला त्यो सिन्का
दालचिनी।
अलिकति
किन आमा?
मम्मी एक्लै जानु पाउँदैन आमा, म त भुल छ तपाईँ यहाँ त्यो त भन्छ भने
कहाँ? जितपुर? यहाँ? के म त यहाँ त भुल्दिनँ आमा, वीरगन्जमा चाहिँ बरु म हराउँछु, गइराख्ने बानी नभएर के वीरगन्जतिर चाहिँ हराउँछु।
त्यो पनि आइरहेको छैन नि मम्मी पनि कहिले कहिले।
यो सिमरा जितपुरमा त हराउँदिनँ म।
म त हराउँछ आमा, तपाईँ हराउनु मलाई।
हामी चाहिँ बिहानै आएर के आमा?
देखेको भए
आमा कति राम्रो फुल। आउनु आमा, ऊ यहाँ छ त आमा झिलिमिली बत्ती। अलि यता आएर हेर्नु। हजुर। ल ह्याप्पी तिहार, ह्याप्पी छठ।
हजुरलाई पनि सेम टु you.
के भयो आमा, भएन?
के खोज्नु भएको?
खै आमाले बत्ती हेर्नुभएको छ।
बत्ती हेरेको राम्रो भइछ त। एक मात्रै हो, अरू पाउँदैन। अब आउँदैन भने त्यो उसले आखिर ल्याएको जस्तो छ धयाँमा पाउँदैन।
अब त्यसले कहाँबाट ल्याएको थियो? अब पहिला त्यस्तो डिजाइन थियो होला, अब अहिले अर्को डिजाइन आयो होला। खाने होइन, मिलाउनु न अलि।
आयो त्यहाँ पनि फेरि मिलाइदिएको छ त। त्यो 750 भनिसकेको छ त।
अहिले 700 भन्नुहुन्थ्यो, मिलाएर फेरि अहिले फेरि 750।
नभएदेखि नलाने, मिलाएन भने नलाने, झन् बढाएर भन्छ लाँदैन, नभए
600मा गर्नु न।
नलाने। त्यहाँ घटाएन भने नलाने।
700 त अघि नै भन्नुभएको थियो नि, अझै मिलाउनु पो भनेको त।
600 कति
अझै 50 नि के झुन्डाउने, 600 गर्नु।
कति दिनु रे?
600 600 नि पैसा दिँदै दिँदै
500 भन्दा दिँदैन म,
600 रे आमा।
500 भन्दा
ल फाइनली झिलझिले बत्ती पनि बोकेँ। हजुर
केही खाइसक्यो दिएन। अनि पात चाहिँ कस्तो हुन्छ यसको? पात चाहिँ कस्तो हुन्छ यसको? कुन
पात हेरेर छैन अहिले।
बास्नातिर आयो भनेपछि सागमा नि बास्ना आउने बिउहरू।
यो चाहिँ
यो सब राईको कोमल राई, कोमल राई सानो पत्तावाला यस्तो पत्ता हुन्छ।
कुमल राई भनेको कस्तो त्यस्तो हो यो?
कोमल आयो अरे।
हजुर, यो एउटै।
त्यो त राम्रो लागेन मलाई त।
एउटा चाइनिजवाला लैजानु न त आमा, एउटा नेपाली भयो एउटा चाइनिज लैजानु।
यो चाहिँ नलाने भाइ, यो म त गाई नलाने त।
नलाने? म लैजान्छु अलिअलि। के आमा डल्लो डल्लो च्याउ खोज्ने होइन? के आमा यहाँ सिद्रा त
माछावालाहरू कोही पनि केही लान्छ प्रायः
कस्तो खाले भनेर
मम्मीले
यही होला, मसिनो खाले भनेको हो।
यो खालको अलिक यो खालको भनेर यो खालको राम्रो हुँदैन। मम्मीलाई खालि यस्तो खालको राम्रो लाग्यो कि र यो अलिकति यही राम्रो हुन्छ।
यो जुन राम्रो छ त्यही लैजाऊँ न। हजुर।
यस्तो हुन्छ भयो उता यता हेर्न
ओहो यो त बिचमा ऊ भएको रहेछ। आमा यस्तो खोज्नु भएको त?
होइन, त्यो होइन, लोकल कुखुराहरू है।
लोकल कुखुराहरू
हो, कस्तो छिरिक छिरिक परेको सस्तो छ नि यहाँ।
हो
800।
केजीको? अहिले त भाउ बढ्यो होला नि, उसले गरेर
अहिले त भाउ बढेको।
तिहारले गरेर 1000-1200 पऱ्यो होला नि, पहिला 800 होला। आजकल त यस्तो बाल्दैन नि धेरैले, त्यो रेडिमेड आइसक्यो कि दियो पनि।
म ल्याइदिनु लागेको महीलाई
दुईटा लिने अझै
दुइटा नभए पुग्दैन त।
यो
होइन, सेतो खालको लगाएको छ।
अर्को अर्को हुन्छ, सेतो बेला
मुसाको दबाई हो।
सेतो बेला राम्रो छैन।
यो भन्दा यो देऊ न भने यो।
यो चाहिँ बढिया छ, यो
ल यही दिनु न त, यही दिनु ल, यही भने यही दिनु, यही दिनु।
के हाल्ने बोल, के उ त लिएको
यो भनेको होइन आमा?
यो
ए यो वाला
50 हाल्ने, 50 के
कति
50को हालिदिन्छ अरे।
हालिदेऊ, 50 हालिदेऊ। अलि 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 नटड्क्याउ, केलाई टड्क्याइरहेको?
ल ल ल ल।
ए हो,
यो नि मुसाको दबाई हो। ल हामी चाहिँ बजारबाट फर्केको। अब आमा सबै सामान आइपुग्यो। आमा,
आइपुग्यो होला।
आमालाई बत्तीमा चित्त नबुझेर नि झिलझिले बत्ती के। आमाले चाहिँ पहिलाको सालमा होइन, पहिलाको सालमा भाइले ल्याइदिएको बत्ती मन पर्यो अरे, अनि त्यही डिजाइनको बत्ती खोज्दा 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 एउटै पसलमा कति 3 चोटि गयो आमा हामी एउटा पसलमा।
पाएन त अब के गर्नु, पाएन।
आमाले चाहिँ त्यही पहिलाकै डिजाइनवाला खोजेको खोजेको गर्नुभएको।
तारा तारा जस्तो भएको भए ल्याउँछ कि।
ए अलि यता आउनु आमा, अलि यता सर आउनु आउनु, अझै यता आउनु मिलेर।
ल ल ल ल
अहिले गाडी हिँडेपछि बल्ल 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 आमाको चित्त बुझेर बत्ती लिएर आयो।
काठमै बन्द
अब हामी चाहिँ घर फर्केको। हो गर्मी भयो, छिटो छिटो जाउँ।
रास्ता मिले। त्यहाँ।
साथीहरू म चाहिँ घर आइपुगेको, घाम भयो घाम। अहिले चाहिँ 12 बज्यो है, 12 बजे मध्ये घाम भयो। अब म चाहिँ भात खान्छु। मेरो चाहिँ यहाँ बाबु पनि सुतिसक्यो। हामी चाहिँ घर आउँदाखेरि बजारबाट घर आउँदा 12:30 भएको थियो। अनि यो चाहिँ 11-12 बजी सुत्छ नि त मेरो बाबु। अनि म चाहिँ सुतिसक्यो होला भनेको त सुतेको रहेनछ। त्यही भएर म चाहिँ खानासाना खाएँ अनि यसलाई नि सुताएँ। यस्तै छ। अनि आजको भिडियो चाहिँ म यहीँ गर्छु। बाई।